छु। र आज हामी 2082 सालको वैशाख आज हामी 15 गते सोमबारको दिनमा आइपुगेका छौँ र हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1145 को आजबाट नयाँ महिना सुरु भएको छ। बछलाथो भन्ने महिना आज परेवा तिथिबाट चाहिँ सुरु हुन्छ। यो औँसी पछिको नयाँ महिना चाहिँ सुरु भएको चाहिँ छ। त्यही अनुसार आज हाम्रो 26 अप्रिल हैन, 26 कि कति हो, 28 बाट 28 अप्रिल 2025 आज चाहिँ एउटा विशेष दिन छ। आजको दिन भनेको चाहिँ बाँच र बचाऊ, बाँच र बचाऊ भन्ने अत्यन्तै महत्त्वपूर्ण चाहिँ सन्देश र जागरण फैलाउने यो आज दिवस छ है। त्यो के को लागि भन्दा सुरक्षा र सेवाको लागि। जस्तो हाम्रा कतिपय हामी चाहिँ जाँदाखेरि एकदम चाहिँ स्वयंसेवा गर्नको निम्ति हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरू अथवा समाजसेवीहरू हामी जान्छौँ। विभिन्न खालको चाहिँ विपत्तिहरूमा हामी खटिरहँदाखेरि यदि हामीले आफूलाई चाहिँ बिर्सेर एकदम सेवाको नाममा त्यहीँ मात्रै चाहिँ समर्पित भयौँ भने हामी आफू गुम्न सक्छौँ, हाम्रो आफ्नो जीवन जान सक्छ, हामी अस्वस्थ हुन सक्छौँ। जस्तो महामारीको बेलामा त्यो महामारीको समेत पनि अब हामी प्रकोप हुन सक्छौँ। त यस्तो बेलामा सबभन्दा पहिले हामीले हाम्रो काममा चाहिँ सुरक्षा र स्वास्थ्यको लागि चाहिँ हामी एकदमै सचेत हुनुपर्छ भनेर चाहिँ आज यो चाहिँ 26 अप्रिललाई चाहिँ मनाउने गरिन्छ। र म यहाँहरू समेतलाई पनि त्यो खालको चाहिँ त्यो कर्ममा हामी खटिरहँदाखेरि पहिले आफूलाई आफू बाँच्ने अनि आफू बाँचिसकेपछि मात्रै अरूलाई चाहिँ बचाउन सकिन्छ र सेवा दिन सकिन्छ भन्ने यो चेतना हामी सबैमा जागोस् भन्ने म विशेष शुभकामना दिन चाहन्छु। र यो शुभकामना सँगसँगै आज योगको बारेमा हाम्रो श्रद्धेय भानु गुरुदेवको एउटा बाणी लिएर आएको छु मैले। उहाँ के भन्नुहुन्छ? उहाँ भन्नुहुन्छ, योग एक पूर्ण मनुष्य जीवन पद्धति हो, सर्वाङ्गीण स्वास्थ्यको विज्ञान हो। योग प्रत्येक मनुष्यको सबै दुःखबाट मुक्तिको साधन हो। त्यसैको निम्ति हामी सधैँ सधैँ यो कर्ममा हामी जुटिरहेको चाहिँ छौँ। फेरि पनि श्रद्धेय भानु गुरुदेवप्रति एकदमै अहोभाव धन्यवाद प्रकट गर्दै यही भावका साथ आज हामी योग गर्न लागिरहेको छौँ। हेर्नुहोस्, हिजो विभिन्न खालका चाहिँ ध्यान विधिहरू हामीले चाहिँ भनेर भन्थ्यौँ हैन, अनि कतिपय बेलामा हामी व्यायाम भनेर गर्थ्यौँ। तर आज चाहिँ हामी योग भनेर आज हामी पूर्ण आरोग्य योग गरिरहेको छौँ। पूर्ण आरोग्य योग भनेको के हो त? शारीरिक रूपमा आरोग्य, मानसिक रूपमा आरोग्य, प्राणिक रूपमा पनि आरोग्य, भावनात्मक रूपमा पनि आरोग्य, बौद्धिक रूपमा पनि आरोग्य। त्यति मात्रै होइन, आत्मिक र परम स्वास्थ्यको निम्ति, परम ऊर्जा समेत प्राप्त गर्नको निम्ति हामी एकदम सबल हुने यो खालको पूर्ण आरोग्य चाहिँ को साधना आज हामी गर्दैछौँ। त्यसको लागि हामी के के गर्दैछौँ त? हेर्नु त, यहाँ आजको स्टेप हामीले गर्नेहरू, यी हाम्रो चरणहरू सरसरी यहाँ छ है। म यसलाई पढेर चाहिँ धेरै समय लिन्न यहाँहरूको, यसलाई म भरे चाहिँ यो भिडियो क्लिपमा पनि म राखिदिन्छु, यहाँहरूले हेर्नुहोला। र अब यति गरिसकेपछि हामीलाई के फाइदा हुन्छ भन्ने कुरा यहाँ छ है। हेर्नुहोस्, अब यो सबै म पढिरहनु ल। यसले हामी आज चाहिँ हाम्रो शरीरको औँलादेखि माथि शिरसम्म र केशदेखि कोषसम्म, मनदेखि मस्तिष्कसम्म, यो सबै हाम्रा बाहिर देखिएका अङ्गहरू मात्रै होइन, भित्रका हाम्रा भित्री अङ्गहरू, जस्तो हाम्रा मुख्य अङ्गहरू भनेको जस्तो अब हाम्रो मृगौला भयो, कलेजो भयो, फोक्सो भयो, मुटु भयो, प्याङ्क्रियाज भयो लगायतका, अनि त्यस्तै मस्तिष्क भयो, यी यस्ता खालका चाहिँ भित्री जुन अङ्गहरू। त त्यति मात्रै होइन, त्यो हाम्रो ऊर्जा शरीरमा समेत पनि, हाम्रो चाहिँ सूक्ष्म शरीरलाई समेत पनि हामी एकदमै आज यो चरण, यो विभिन्न यो अघि मैले देखाएको यो सबै आसनहरू गरेर चाहिँ हामी आज हाम्रो रक्त सञ्चार प्रणाली, स्नायु प्रणाली, पाचन प्रणाली, होइन, श्वास प्रणाली, यो सबै प्रणालीहरूलाई एकदम हामी चाहिँ स्वस्थ र मजबुत बनाउने हामी अभ्यास गर्छौँ। र त्यसको निम्ति अब हामी यो त्यत्तिकै त हुँदैन नि, होइन। त्यसको निम्ति अब हामीले आफूलाई के गर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुँदाखेरि म अहिले एकछिनमा सङ्गीत लगाउँछु, त्यसमा हामी थोरै योगकै चाहिँ सङ्गीत छ, त्यसमा हामी आफ्नो जिउलाई नि पुरा तताउँछौँ है। पहिला हामीले चाहिँ शरीरलाई नतताइकन हामी यो कुनै पनि आसनहरू गर्न हुँदैन। त्यस कारण म पहिला हजुरहरूलाई त्यो समेत पनि अनुरोध गर्दै आजको यो पूर्ण आरोग्य योगको बारेमा यति कुरा मैले बताएँ। हरि ओम।